आज चाहिँ यो कुरिलो चाहिँ मजाले फ्राई गर्नु पर्यो, सदाबारै जस्तै हाफ तरिकाले। खाने बेला अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ घिउमा चट्टै पार्ने 5 मिनट अगाडि, अनि खाने ठाउँमा राम्रो हुन्छ, मिठो हुन्छ, अनि अलिकति लतक्क पाक्दैन, त्यही भएर ल। अनि यो चाहिँ उब्रेको है, यो चाहिँ बोनलेस वाला, यसको छाला साला चाहिँ फुत्ता फात्ता फ्याल्छु, मलाई चाहिँ अलिक सिक्सी लाग्छ छाला सुत्दै चाहिँ है। अनि फ्यालेर चाहिँ मेरिनेट गरेछ। अनि अर्को चाहिँ लाक्स माछा भइहाल्यो ल, यो पनि काँडा साँडा केही पनि हुँदैन। अब यसलाई चाहिँ म अलिअलि चिरचार गर्छु, अनि यसलाई चाहिँ मोल्नु बाँकी छ। अघि भर्खर कान्छी लिएर आएको, अब मोलमाल गरेर अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेर यसलाई बनाउँछु। अनि त्यसपछि यो बनाउँछु, अनि त्यसमा अलिक दलदल गर्ने फेरि यो छ अनि झुरुम झुरुम चुरुम चुरुम चारम चारम पार्ने है। ल यसो साथमा चाहिँ आज यस खालको बनाउँछु। अनि काइलीको अचार त छँदैछ। मैले चाहिँ अघिको लाक्स माछालाई चाहिँ अझै मसिनो मसिनो काटेँ है, स्याहार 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 पारेर यत्तिको काटेँ है, यत्तिको काटेँ नि त। अनि त्यसपछि यहाँ सबै मरमसला धुले मसलाहरू लगाएँ, लेमन सेमन लगाएँ, लुगी गरेँ, नुनसुन लगाएँ। अब चाहिँ यहाँ चाहिँ अलिकति यसको पिठो मैदा पनि लाउँदा हुन्छ आफूसँग यस्तो छैन भने पनि है, यो पिठो अगर छैन भने पनि मैदा लगाउँदा नि हुन्छ, तर मलाई चाहिँ यो खालको पिठोको चाहिँ मनपर्छ र अनि चट्ट चुट्ट लगाइदिन्छु क्या मैले चाहिँ। यो चाहिँ अब फेरि अलिकति के भन्छ यो जिरा धनियाँको धुलो, हर्दी भइहाल्यो, यहाँ अक्कबरे खर्सानीको पेस्ट धुलो भइहाल्यो। अब थोरै लेमन लगाइदिन्छु क्या, किनभने भरे अचारसँग चोपेर खानु मन लागे ठिक छ, नमन लागे त्यत्तिकै कप्प कप्प खाँदा पनि मिठो हुन्छ क्या। अनि ज्यादा लगाइहाल्छ है शान्तिज्यूले। ल फेरि थोरै थपेँ ल, फेरि धेरै चाम्रो भयो भने उयो के अरे धेरै पिठो भयो भने पनि तेल सट्ट छिर्छ क्या, अच्छा लेखिनु हुँदैन, ठिक्क बनाउनु पऱ्यो भन्ने सोच्दै थियो, तर धेरै भइगएछ क्या। फेरि यसलाई मोलमाल गरेर चाहिँ मासु सट्ट राख्छु है त ल। ल यसो डुबाउँछु कि, यसमा पनि अगाडि नै लेमनहरू मरमसलाहरू छ, मिठो हुन्छ। अनि यसको लेदोमा पनि छ नि त, बडो मिठो लाग्छ है। ल यसरी म चाहिँ स्याट लगाएर चाहिँ आज चाहिँ लाक्स माछाको परिकार खाउँ भनेर है त। ल यत्रो लामो लामो बनाइदिनु खोजेको थिएँ, फेरि अलिक छोटो छोटो बनाउँ भनेर छोटो छोटो बनाएँ। यसमा चाहिँ मैले अघि भने चाहिँ मोलमाल गरेर चाहिँ हिजो उब्रेको है, यो चाहिँ पार्कको। ल यसलाई मोलमाल गरेर अब तारतुर तारतुर गर्छु, अनि त्यहाँबाट स्वाट्ट यो बनाउँछु कि अगाडि पकाएर खाँदा फेरि प्ल्यात्तै पाक्छ कि, हाम्रो मुख त नराम्रो छ कि, त्यही भएर चाहिँ अलिक अलिक आप हाफ खानु मन लाग्छ, चैचुई चैचु गरेर 5 मिनट अनि खाना ठाउँमा स्याट्ट भेटौँ ल। अब चाहिँ उता खाना पनि फ्याट्टट्टट्ट गरेर उम्लिँदैछ। अनि यहाँ मैले चाहिँ काटकुट गरिसकेँ, धुइधाइ गरेर काटकुट गरेँ। म आलु सालु चाहिँ त्यति साह्रो प्रिय, धेरैचोटि भनिसकेँ मैले। अनि आज चाहिँ मैले अरू बेला चाहिँ अदुवा लसुन जिरा पनि लगाएर गर्थेँ, टमाटर समाटर लाउँथेँ। आज म घिउमा टक्क नुन अनि अलिकति के भन्छ हर्दी सर्दी लगाएर अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ मात्रै गर्ने हो ल। ल ल अब चाहिँ कुरिलो पकाउनु लाग्यो ल। यो घिउ चाहिँ यस्तो मिठो बास्ना छ कि मैले भने घिउ अनि नुन अनि अलिकति हर्दी मात्रै लगाएर अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गर्छु ल। ल यो चाहिँ कुरिलोमा घिउ चाहिँ झ्याम्मै राख्नु मन लाग्छ, अरू केही नपड्काउने। अनि यतापट्टि चाहिँ म माछा तार्नु लागेको ल अघि, यता चाहिँ माछाको लागि रेडी गर्दैछु कि त्यो अघि उब्रेको पाब्रेको पारबाट लिएको चिकनको। अनि यता तारतुर तारतुर सँगसँगै गर्नु पऱ्यो नि त, अनि सँगै खानु पऱ्यो। ल मजाले त्यो चाहिँ झ्याम्मै लगाएर लु। अब यता चाहिँ म मासु तार्छु माछली है। अनि यता चाहिँ म घिउको माछा ट्याक्क लगाएर यहाँनिर यो मेथी पड्काएको है मैले। लु अब चाहिँ यो कुरिलो लगाएँ। अब अलिकति मात्रै पड्काएर 5 मिनटमा भइहाल्छ। मजाले चाहिँ तारेको छ। अझै यता कतिले उयोसँग खानुहुन्छ नि, मायोसँग मायोनेजीसँग है, यस मजाले ट्याप्प ट्याप्प यस्तो दामी चाहिँ लाख माछा हो कि धेरै बेरसम्म तार्नु पनि पर्दैन कि, भइसक्यो। अब यहाँ तर्दै गर्छ, तपाईँको क्रन्ची भएको छ बाफ्रे। ल यसरी कन्टिन्यू गर्दैछु, यस्तो दामी च्वाक न च्वाक आत्तिने कारण चाहिँ त्यो हो क्या। ल यसरी लाग्छ ल, चार पाँचवटा लगाउँदा पनि हुन्छ कि हुन्छ, तर यहाँ डढिहाल्छ, त्यही भएर थोरै थोरै लगाउँदै गरेको कि। ल अब खानु खानु भेटौँ है त पर्छ।
हेलो, हाई, नमस्ते।
हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। ल हिजो पार्कतिर इन्जोय गऱ्यो, आज चाहिँ यो कुना काप्चातिर। अनि कान्छीले
आज एक दिन चाहिँ पेटलाई शीतल बनाइदिएको क्या, साह्रो चिसो बाहिर।
कस्तो चिसो छ, कान्छीले त फेरि पापा भन्छ कम्ती मिठो छ यहाँ। ल
हुन्छ।
काँचो मिठो, काँचो कसो खानु मलाई अस्ति पाकेको सँगै लिएर आएको यो काँचो। ल हुन्छ लाक्स माछा है, सालमन फिस हो यो चाहिँ, स्वाट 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 तारिदिएको मैले तातो। अनि अचार उता छ।
अचार हालिदिउँ त एउटा।
अब यी मेरो काइलीको अचार त ल है, ए आज त कालो दालसँग जाम मेरो।
पहिला फर्स्ट सुरुमा त्यो हाल्नु पर्ने रहेछ।
लु जे खानुपर्छ खानु कुन चाहिँ लु अलिक खाऊ चाटेर गरौँ ल। अब सक्नु पनि लाग्यो, यो सक्नु न काइलीको अचार, अब त पुऱ्याउनु पर्छ धेरै।
होइन, ऊ त्यो नि टिम्बुरलाई, योलाई।
के लाई म त खाँदिनँ है टिमुर सिमुर अझ यहीँ पिरो बना।
अब म त खान्छु। अलिकति यता समाइछ त प्लिज।
खै च्यापच्याप लाग्छ सबै, किनभने यताको चिल्लोले सबै भाँडा छुयो भने सब च्याप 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 हुन्छ क्या, सिकसिक हुन्छ,
त्यो टिस्युले पनि यो पुस्दिहालेछ प्लिज।
सिकसिक हुन्छ। टिमुर अचार त निकै पुग्छ पो यो त, पुऱ्याउनु पर्छ, पुग्छ होइन पुऱ्याउनु पर्छ। कान्छीले लिएर आएको छ, आज ज्यानमारा खान्छ नि। हामीले यो टिम्बुरै भयो भने पनि यो मासुहरूसँग चोपेर चाहिँ सकेसम्म भयो भने ज्यानमारा खानु मनपर्ने क्या। आज लिएर आएको छ।
अस्ति कस्तो पिरो भयो थियो, म झन्डै त्यो भएको।
ए सेन्टी फ्लाइट हो नि, खानु हुँदैन धेरै पिरो, बेसरी पिरो छ क्या यो।
झन्डै हार्ट एट्याक भएको।
यस्तो दामी ल खस्यो यहाँ। ल यति लगाइदिएँ है। ल
कस्तो त्यत्तिकै चाट्नु भएको, कस्तो पिरो है।
स्वाद चाख्नु पऱ्यो नि, स्वाद है। अब योसँग खाँदा पनि हुन्छ नि। अब भोलि चाहिँ माछा पोलेर खान जानु लागेको फेरि जङ्गलतिर। माछा लिएर आएको छ कान्छीले 3-4वटा। त्यसपछि ज्यानमारा खोर्सानी घरैभरि छ, अकबरे खोर्सानीको डल्ला पनि फ्रोजन पनि छ, खानु मन लाग्दैन। त्योसँग चाहिँ कस्तो मिठो हुन्छ क्या त्यो ज्यानमारा खोर्सानी। ए मेरो काइँलीको अचार दामी भएर है।
सामान
यो चाहिँ कालो दालसँग मेरो काइँलीको अचार चाहिँ दामी मिल्छ है, किनभने यसो ग्रेभी झ्याम्मै छ नि त। लगाइदिन्थ्यो होइन एउटा दुइटा खाऊ। ल म चाहिँ अहिले चाट्दैछु। अब खानु पाउँदैन, के के खानु पाउँछ त हौ। खाँदा रानी जस्तो, खाँदा रानी ग्रेभी खाऊ।
भेराइटी भेराइटी थोरै
अब दिदी एउटा तेल नफ्याल है,
अबै फाल्नुहुन्न नि दिदी।
म खान्छु सबै भन्छ। मैले चाहिँ फ्याल्छु होला त, को भन्दा मैले कान्छी कुरा सुन्दा नि कहिले कहिले हाँसो लाग्छ कि पारी दिउँ जस्तो पनि लाग्छ घरिघरि त। कसले भन्छ साथीले फ्याल्छ त, यस्तो मिठो छ म मेरो काइँलीको अचार कुरा नगरौँ है। यो काइँलीको अचार मात्रै भयो भने म त भात टन्नै रुच्छ। कान्छीले चाहिँ घरि यो बना त्यो बना ऊ त्यो बना उसो गरेर म चाहिँ मिठो लागेन ऊ त्यो गर्छ। मलाई चाहिँ मिठो लाग्छ है। ल काइँलीको अचार चाटेँ। टक्कै कालो दाल पनि छ नि, मजाले घिउमा झ्याम्मै झानेकै कालो दाल पनि छ यहाँ बाक्लो। अनि त्यहाँबाट यो पनि कुरिलो पनि मैले उसमा बनाएँ घिउमा। लसुन अरू त जिरा त छैन। ल खाएँ ल
फुको भात र यसको झोल खानुपर्छ, यसको यो ग्रेभी क्या।
खायो। त्यसैहरू मिसाएर खान्छ त।
टिम्बुर त
तर यो काइँलीको अचार ग्रेभीसँग कालो दाल पनि मिल्छ कान्छी। कालो दाल बाक्लो बाक्लो बनाएँ दामी।
वाह।
अचारमा चोप्नै पर्दैन किनभने यो सबैमा मेरिनेट गर्छ है साथीले।
अचार हालिदिनु तपाईँ।
अँ ल ल भयो, कम्ती मिठो हुन्छ त यो।
वाह।
यो खाने नि भात त सकिँदैन। दाल माग दाल
अहिले एकछिन अबै म यो मेरो दिदीको उसँग खाँदैछु नि।
त्यति नसुका पिरो हुन्छ। ल मैले अचार ग्रेभी ल खाऊ, कम्ती मिठो हुन्छ यो। हाम्रो खाऊ उचाल त्यहाँ कान्छीको साथीको अचार यहाँ लाउ त उचाल। यहाँ तेल मात्रै छैन कि टिम्बुर मसलाहरू छ क्या।
मासु नहालिदिनु
लसुनको उयो के भन्छ उयो खोस्टा, अनि त्यस पछाडि लसुनको खोस्टा अलिक नजिक राख, लसुनको खोस्टा टिम्बुर सिर मसला यस्तो मिल्छ कि लु खाऊ।
खै दिदी।
ल म चाहिँ
ओहो हो हो, कुरै नगर। अझै फुकको मामसँग। ओहो,
थोरै दालमोट खान्छ है मेरो काइँले। खै कान्छीले ल्याएको दालमोट पनि उत्तानो परेको लिएको छ, मिठो छ नि त दालमोट, मिठो छैन। ल बाङ्गो बाङ्गो बसेको छु यो सिधा बस्छु है म। ल भात पनि तातो छ।
चिसो भन्ने जात त हाम्रो डिक्सनेरीमै हुन्न।
घिउमा मात्रै अनि अलिकति हर्दी खर्सानी धुलो अल्ट्याङ पल्ट्याङ। दामी हुँदैछ काइँलीको अचार यसरी खाँदा पनि। वाउ, तोरीको तेल अदुवा लसुन मजाले काटेको च्याकच्याक
टिम्बुरको चोप
सब त्यो दामी मरेछ नि त्यो तेलमा। बब्बाल
अझ फ्यान्टास्टिक।
म डल्लै खाइसक्यो। हिजो बेलुका चिकन पनि छ एउटा। वाह, यो अचार चाहिँ कतिलाई पहिला पहिला याद आउँछ, हामी स्कुल पढ्न आउँदाखेरि घरमा हुँदा आउँदाखेरि तरकारी हुँदैन थियो क्या, उब्रेको भात कहिले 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 रहन्थ्यो। अनि त्यस्तो उब्रेको भात चिसो हुन्छ नि, हुन्थ्यो क्या हाम्रो घरमा प्रायः। होसँग यसरी मुछेर खाँदा कम्ती मिठो हुन्छ होला त्यो अचार। बाल्यकालको पो याद आयो त घटे।
बाल्यकालकै याद आयो।
अन्त ल्याइदिनु त
एकछिन।
मजाको बाक्लो छ दाल पनि, कालो दाल है। म त दाल पनि खान्छु है। काइलीको अचारले स्वाद पाइसक्यो, सबै स्वाद पाइसक्यो। ल हामी चाहिँ एकैचोटि समसम खानु पर्दैन, थोत्रै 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 सबै चाख्दै खाने, अनि स्वाद मजाले लिने क्या। ल अब यो काइलीको अलिकति टिमुर पनि छ सोप। ल वाउ, अर्को पेस्ट। दालसँग खाउँदा कान्छी त्यो कान्छी काइलीको ग्रेभी, काइलीको अचारसँग ग्रेभीसँग खाउँदा बब्बाल मिठो हुँदो रहेछ। ल यो चाहिँ चिकन रहेछ, मजाले म्यारिनेट गऱ्यो भने चाहिँ अचार पनि खासै चाहिँदैन क्या, छ भने त खाने हो। अमिलो समिलो मलमा गर्छ कस्तो लाग्दैछ न, ल कम मिठो हुन्छ यो। तातो चाहिँ खानुपर्छ, तातो खानु फ्यास्स हुन्छ है। तारेको 3-4 मिनट 5 मिनट त आइहाल्नुपर्छ खानु, खाऊ दामी हुन्छ नि।
चिकन पनि सानो सानो छैन हौ।
छातीको डल्लै हो नि त। हिजो कतिवटा खाएछ, 4वटा 3 खाएर हौ पार्कमा।
वाउ।
पछि मान्छे त अघि गएछ भयो दिदी भन्यो नि, त्यतिकै डल्ले गयो। दाल लाइन्छु चाहिँ खाऊ, त्यो चाहिँ चाख खानु त्यो कान्छी मेरीको अचारको खान चाहिँ
हजुर भयो, यहीँ छ।
होइन, त्योसँग चाहिँ खाने कि भात दाल नखाइहाल्ने भनेर।
नाइन।
ल दाल पनि अब खोला बगिहाल्ने हो नि त। ल कुरिलोको झ्याक्ट कता अड्किँदैछ। हट।
दाल मिठो भयो।
दुधामा अदुवा काँचै दालहरू भयो, यस्तो भेजिटेबलहरू सब्जीहरू चाहिँ घिउ जाम्मै राखेर बनाउनु मनपर्छ यो।
वाउ।
अहिले कस्तो राम्रो पाए त हुन्थ्यो, भात सबै फोहोर छ है। डबल छुयो चिप्लो चिल्लो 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 हुन्छ सबैतिर।
अचार छ, खानु न, हालिदिन्छु ल, चोप्नु ल।
ल ल ल यो माछा हेर्दा स्लाइस स्लाइस काट्छ, 1 किलो छ है माछा त, 1 किलो छ। कुखुराको छाती आधा किलो छ कि। यस्तो तारेको त कान्छीले मजाले खान्छ, म पनि मजाले खान्छु क्या। रोगको पोका हुनुलाई क्या साह्रो मनपर्छ।
वाह,
अर्को फ्रेस दाल
तपाईँले अघि पाप्रिका काट्ने भन्ने काट्नु
खानु मन लाग्यो। म त टन्नै कुरिलो थियो अनि
त्यो हरियो त्यो पनि थियो त अघि मैले त्यो
हुँदैन, जाउ न झिकेर खाऊ,
सलाद
जोडेर खाऊ त खानुपर्छ। जाऊ 200 छ।
ल्याइसक्यो, धोइसकेको छ त्यो। खानु है, कस्तो खानु मन लाग्यो मलाई।
म त नखाने, मलाई जसले दियो है, म त नखाने, मलाई यो सन्डे छ नि त्यो
मलाई अलिक चिल्लो बेसी भयो क्या त्यो उसमा।
ल्याउनु न खाउने, म त नखाने।
म लिएर आउँछु है।
किन यहाँ पनि घिउ झ्याम्मा जरै छ मजाले टक्कै सबै आधा आधा खाइसक्यो, दुई साइड दाइ गरेर खाएको कि किन त्यो सानो सानो मतलब भित्रसम्म आउँदैन क्या। नखानलाई म त खाने। यो तारेकोहरूमा चाहिँ न्याक न्याक हुने कि। नाइ नाइ नाइ, मलाई त भयो यो यत्रो सामान सब्जी खाएँ अब नखाने कान्छी, नखाने प्लिज, म त नखाने कान्छी।
हो,
अँ हो त खा सबै जुठो झलाला नगर है। हजुर
म त अलिक चिल्लो बेसी भयो।
तारेबाट त्यो को खायो भने त चिलो चिलो झ्यापै होइन। डेली चाहिँ खानु हुँदैन यो मासु चाहिँ, कहिले कहिले ठिक छ। दाल सब खाइदिएँ कान्छी, ल ठिक्क भयो दाल पनि।
खाइदिनु।
ल म त्यसरी मोलेर खान्छु। ल यस्तो मिठो भएको क्या दाल त, दामी भएको क्या। यो काँचो अदुवा खानेहरूलाई चाहिँ थाहा हुन्छ। एक चम्ची जति घिउ लाएर सुइँ सिटी लगायो अनि काँचो अदुवा कच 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 कुटेर काँचो अदुवा लगाइदिएपछि दामी।
हाम्रो त जिम्बू त अचेल त खाँदैन भयो है, धेरै भयो।
कहिले कहिले खान्छ तर यस्तो मन पर्छ।
कचा।
अर्को यता चिल्लो छ, उता कान्छी पनि चिल्लो छ, न त उता कान्छी काइनको अचार खानु मलाई त। म सबै फेरि मुख पुस्नुपर्छ है पेपरले, त्यतिकै फ्रिजमा राख्नु भएन, सिक्सी हुन्छ होइन। वाउ खाऊ त सलाद त समसम खाऊ। म त कुरेर छ है टन्नै।
वाह,
मजाले मसला पसेको नि यहाँ मेरिनेट गरेको
एकदम मिठो भयो।
माछा आएर
कस्तो मिठो भएको यसको।
है सुकुटीको यसको रस त दामी। अझ सक्यो
वाउ, यो पिसेको थोरै।
मैले त तिमीले खान खाऊ, कम्ती मिठो छ। यो खान्छ थाहा छैन, यो खाइसक्छ कम्ती, सरी कम्ती मिठो नि आँप त काँचो काँचो है, अझ पाकेको सुद्धा लिएर आएको मिठो छ।
म त अघि त्यो माछा किन्दाखेरि त यो काँचो आँप त देखिरहेको थिएँ, किनिदिन्छु भनेको त बिर्सेछु पो। तर अझै योभन्दा काँचो थियो क्या हो।
त्यताको मिठो हुँदैन है, त्यहाँ तुर्काकोतिर मिठो हुँदैन, नकिन्नु भयो प्लिज।
अनि काँचो आँप त कहाँ पाउँछ त? लिरेलोतिर पाउँछ त काँचो? पाउँदैन नि, यस्तै पाकेको मात्रै पाउँछ
ल कपडा पाउँछ नि काँचो भने त सानो सानो अचार खाने हो भने चाहिँ ठिकै हो, त्यस्तो त नाइ मिठो हुँदैन त्यहाँ त।
नि।
र हेर्दाखेरि राम्रो देख्छ, मिठो मिठो स्वाद नै हुँदैन। यहीँ वरिपरि सपमा किन्नुपर्छ, त्यो आकारमा त मिठो हुँदैन। खाँदाखेरि जो जिब्रो पनि स्वाद पऱ्यो
अहिले त नेपालमा त्यो काँचो आँप है कति धेरै अहिले त फल्ने सिजन भएछ।
होइन। हो त्यताको त्यस्तो हो भने चाहिँ खानु मिठो हुन्छ है अचार पिसेर। कस्तो मिठो, तुर्काकोतिर हुँदैन यस्तो मिठो, तुर्का इन्डियनकोतिर मिठो हुँदैन। म यो आँप भयो, अङ्गुर सङ्गुर इधर उधर कहाँ केरा सेरा टमाटर समाटर केही पनि दिँदैन तुर्का पसलबाट मिठो पाउन यो पैसा खाने एउटै हो, कचौरी फ्यालेछ हामीले खै कहाँ पनि छैन भयो होला यो पनि है। धेरै खायो, धेरै खायो, खाऊ तिमी त, यहाँ खान्छ म खान्छु तिमी खाऊ त्यो खाऊ है।
खान्थ्यो मैले।
मिठो है, कस्तो मिठो छ, काँचो छ तर मिठो। फेरि यसको बोक्रा खाँदा कति मजा आउँछ। बाहिर त जाडो हुन्छ, खान सक्दिनँ, चिसो के छ चिसो भयो। अर्को इयरको चिसो आउने बेला भइसक्यो, यहीँको चिसो गएको छैन।
बल्ल त समर लाग्दैन।
खै अब टन्टनपुर घाम त लागेको हुन्छ झ्यालतिर कौसीतिर हेऱ्यो भने बाहिर गएर लुगा सिरक बिना ओढ्नै सक्दैन, बस्नु जाडोले। मैले त 2 महिना भयो मैले अहिले पातलो सिरक ओढेको, उसले त त्यो अस्तिको ओढेको छ।
एउटा कमेन्ट ठ्याक्कै दिदी तपाईँले अस्ति नै के मेरो भिडियोमा चाहिँ सबै कुरा फुल कुरा मैले भन्न पाएको पाउँदै पाउँदिनँ भन्थेँ नि दिदी।
पाएको छुइनँ हो।
अनि तपाईँले एउटा कुरा 5 चोटि दोहोऱ्याउनुहुन्छ नि, त्यही
हो हो हो।
भएको भएर होला तपाईँले टाइमिङ नभ्याउनु भएको भनेर कमेन्ट लेख्नु भएको रहेछ। मलाई त्यस्तो हाँसो लाग्यो क्या।
फेरि कान्छीले त हो त्यस्तो त्यस्तो कमेन्ट त बेसरी मनपर्छ सुनाउँछ पो त। होला होला,
कस्तो त्यस्तो त्यस्तो भन्नाले कस्तो त्यस्तो त्यस्तो
म कराउ धेरै खानु नभ्याएको त सायद होला क्या, साह्रै बोल्नुपर्छ।
त्यो भन्छौँ भनेर भन्ने होइन कि त्यो हाम्रो आदतै हो क्या त्यो है दिदी।
हो
दिदीले पनि त्यही एक दुईचोटि धेरै दोहोऱ्याउनुहुन्छ, म पनि भन्दिनँ भनेर भने, तर मनमा लागेको कुरा चाहिँ हुनुपर्छ। दोहोरिनु त कति दोहोरिन्छ दोहोरिन्छ, त्यो
कहाँबाट आउँछ मेरो त, दाँत पनि दह्रो आउनुपर्छ। अहिलेसम्म भक्कु खाएँ बोक्रा पनि, अब अगाउँदै आयो नि त बोक्रा खाँदैछ, कम्ती मिठो बोक्रा उ त्यसो हो नि त।
बोक्रा पनि नमिठो छैन नि त, मिठो हो। धेरै भयो क्या त मलाई।
अगाडि
मिठो बोक्रा, कुनै कुनै बोक्रा चाहिँ तितो तितो हुन्छ नि, तर तर चाहिँ छैन नि।
ओ तिमीले यो एप चिनेछौ? यो एप चिनेछौ? सपमा गएर हेर त कति रहेछ यसको पैसा। त्यो त टर टर भन्छ चाहिँ
मालदा आँप होइन यो, यो खासमा सलाद खाने म्याङ्गो हो क्या है।
होइन। अब यो सानो यत्रो तिमीले भन्नु त छैन होइन, यी सानो देखेको छैन
यो त खाएर पो सानो भएन।
न, डल्लो डल्लो हो क्या यो आफै। सलाद खानु त अलिक ठुलो पाउँथ्यो, अझ यो ट्राई गर्नु भने यो लिएर आएको क्या। हुन्छ
म्याङ्गो सलाद खान्छ नि त यताकोले,
त्यो चाहिँ
यताकोले होइन विदेशीहरूले खान्छ होला खै। यता यहीँ आएर थाहा भएको है हामीले त म्याङ्गो सलाद भनेको।
होइन, जे पनि खान्छ। हो त्यही भएर त हेल्दी हुन्छ यिनीहरू।
हो साँच्चै जे पनि खान्छ। 70-75 वर्ष पुगेको बुढीहरू पनि कस्तो उयो हुन्छ है, यङ हुन्छ। सरी ल अब छुट्यौँ।
अगाडिबाट हेऱ्यो भने 32 मोजा परेको पनि देख्दैन, कुनै कुरो चाहिँ 32 मोजा परेको देख्दैन, नभए कम्ती 70-80 वर्ष कम्ती यङ हुन्छ।
अनि बोटक्स हानेर अनुहार त अनि त्यो के अरे उसको स्याउ जस्तो बनाएर टिल्ल टल्काएर हिँडेको हुन्छ।
नेल सेल लाएर हिँड्छ, राम्रो नि जिन्दगीमा होइन,
हो नि
मरेर लाने क्या त।
के अनि पैसा आइहाल्छ सरकारले, पहिला उमेर हुँदाखेरि सरकारलाई दिने, अनि उमेर पुगेपछि आफूले लिने,
भयो
अनि घर भइहाल्छ होला, घर नहुनेहरूको भाडा तिरिहाल्छ सरकारले, छोराछोरीलाई हेर्न पर्दैन। 16, 17, 18 वर्ष पुगेपछि आफै काम गर्न थालिहाल्छन्। 18 वर्ष नपुगुन्जेलसम्म सरकारले पालिहाल्छन् भन्दा पनि अलिक पुग्न चाहिँ पुग्दैन सरकारले दिएको पैसाले, त्यही पनि
त्यही त थप। अब नेपालमा त उमेरमा दिउँ भन्यो भने पनि उमेरमा सबै नेताहरूको भुँडी मात्रै पालिने हो।
जिन्दगी।
यहाँ चाहिँ उमेरमा दिएपछि उनीहरूले बुढेसकालमा दिन्छ नि त, सुरक्षित साथ दिन्छन्, अनि खान त मजाले पुग्छ। त्यही भएर उनीहरूको टिटिक टालो परेर त्यस्तो 70 वर्ष 80 वर्षको यो जुत्ता लगाएर ट्याक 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 हिँड्छ तगडा, हामीले टपिदिन्छ। अझै दौड्यो भने त कान्छीले मलाई टपिदिन्छ। 70-80 वर्षको बोजूहरूले बाजेले
उनीहरू स्पोर्ट्स पनि गर्छ नि त।
एकदम बलियो टिनिक्क दिन्छ यसो हेऱ्यो भने। अनि त्यहाँबाट पछाडि फर्केर पछाडिबाट हेऱ्यो भने कस्तो टिनिक्क टल्केको देख्छ। आम्मामामा भर्खर लाग्छ कि 16-17 वर्षको यङ जस्तो देख्छ नि, अलिक अगाडि फर्केपछि त अलिक झिल्के मिल्के अलिक दाँत फुसिएको देख्छ, नभए तर बलियो चाहिँ बलियो हुन्छ भनेर। लु छुटौँ ल, बडो मिठो गरेर खाएँ। लाक्स माछा पनि लगभग 1.5 किलो जति थियो है, यत्रो यत्रो माछा मात्रै, तर दामी सालमन फिस।
सालमन
त्यसपछि चिकन थियो एउटा हिजोको चाहिँ, त्यो चाहिँ उब्रेको पाब्रेको म्यारिनेट गरेर पार्कमा लगाएर खाएर नसकेर यहीँ लिएर तारतुर गरेर राखेको, यो पनि खायो। काइँली गर्छ त अझै एउटा दुइटा लगाइदिए त खान्थ्यो, अब कान्छी गर्छ। अब लु तपाईँहरू सोच्नु, म त तर प्रायः यो त धेरै चाहिँ खान्न, दिनमा 2 पिस खाइसक्यो म त हो।
मैले खासमा भन्दाखेरि नखाइकनै सक्यो नि।
मैले त दिउँसो पनि खान्छु, उसले त चाह गर्दैन कि, उसले त यहाँ टेबलमा ठड्काएको छ देख्यो भने मात्रै खाने हो। म चाहिँ त्यो त्रिसना आउँछ कि, अनि म त फ्रिज अघि नै खाइसकेको चम्चीले उक्टायो। अझ यहाँ सबै वरिपरिको पुसिसकेको छ रातो सबै। अब झन् खोल्नु सजिलो हुन्छ, न त खोल्दै पछिको हात धुनु जानुपर्छ साबुनले, अनि पेपरले समाउनु पऱ्यो, अनि च्यापच्याप हुन्छ।
भएर मात्रै हो, नभए यो अचार खुल्ला छ र मिल्ने भयो त यो मैले कान्छी अचार त हुँदैन, अचारसँग खाइछ त कस्तो मिठो छ के, दामी छ काइनीको अचार चाहिँ। मैले अघि भने जस्तै काइनीको अचार चाहिँ कालो दालमा सादा तरिकाले बनाएर यसको लेदो सेदो, किनभने मर मसला छ, तेल मात्रै हुँदैन नि त, मर मसला टिम्बुर सिम्बुर अनि त्यसमा स्लाइस स्लाइस काटेको हुँदछ क्या अदुवा र लसुन, त्यसको रस दामी दामी बडो मिठो भयो। ल अब चाहिँ मजाले खाना खायौँ। कान्छी दिन्छु अनि साथी तपाईँसँग बिदा हुने हजुरहरू। ल बाई बाई,
बाई। थाउजन्ड माया।
माया ओडी ओडी चुप्पा, बाई बाई।